दर्शक छन् र पो यो फिल्मको अर्थ छ। ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब। Thank you, thank you.
हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
दाइले पनि भन्नुभयो, दिनेशले पनि भन्यो, मैले समय नदिएर के अरे दिनेशले अब फुटेज पायो भनेर, तर मैले समय नदिएको होइन, कथाले मलाई नमागेको हो। किनकि तपाईँहरूको लागि नाच्दै आएको, नाच्न म जहिले पनि खुसी हुन्छु। अब गानाको कुरा गर्दाखेरि मैले अब नर्मली यो लामो गाना रहेछ, यो पनि रिपिट गर्छ र भनेर सोधेको थिएँ अहिले रिलिज गर्ने बेलामा, गऱ्यो, तर दुईचोटि रिपिट गर्दा पनि आनन्दले सुन्न पायो।
हामी अविवाहित पात्रहरू छौँ सिनेमामा र त्यो एउटा प्रेमको चरणमा भएको पात्रहरू पनि भएको हुनाले रातो नलगाइहालौँ अहिले भन्ने हिसाबले हामीलाई हाम्रो प्यारो कस्ट्युम डिजाइनर सन्ध्याजीले।
म चाहिँ पात्रको क्यारेक्टरमा आएको छु, त्यही भएर अविवाहित भएर र मेरो प्रेमी यही हुनुहुन्छ, सो फिल्मको प्रेमी भनौँ, र उहाँलाई इम्प्रेस पार्न चाहिँ मैले पिङ्क कलरको लुगा लगाएर आएकी।
हुन्छ, आदरणीय डाक्टर साहब लगायत सम्पूर्ण हाम्रा कलाकार सर साथीहरू सबैलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई विशेष विशेष सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा, पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदम मेरो खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मिहिनेत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नै एउटा टिम पनि छ जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नु भएको छ, सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यन्तै मन पराएका, सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि यो अझ विशेष तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझ उठाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
हेलो, नमस्ते सबैजनालाई। म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोसेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म गीतै गाउँछु है त। हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ, ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब। Thank you, thank you, thank you sir, thank you.
हस्, thank you so much. खेमजीलाई धन्यवाद दिन चाहेँ र म गायिकाज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहेँ। आफ्नो अनुभव सुनाइदिनको लागि म अनुरोध गर्छु।
Thank you so much Sachit खड्काज्यू। म अलिकति थोरै जाममा परेर लेट भएँ, अलिकति ढिला आएकोमा क्षमा प्रार्थी छु। डाइरेक्टर साहब, प्रोड्युसर साहब, सबैजना मेरो अग्रज कलाकारज्यूहरू र यो आज जुन गीत तपाईँले हेरिसक्नुभयो, नत्र भने जिन्दगी व्यर्थ छ। सुटिङमा चाहिँ हामीले बहुत रमाइलो 3 दिन गऱ्यौँ, गीतै हेर्न पाइनँ आफूले। म चिनिन्छु नि, चिनिन्छ मलाई? ठिक छ, नचिन्ने नि केही छैन। यो तिज विशेष कार्यक्रम हो हाम्रो नायिकाज्यूहरूलाई बनाइएको। तर हाम्रो फिल्मभित्र कोसेढुङ्गाको एउटा स्टार्टिङ, कोसेढुङ्गाको कथाभित्रको एउटा जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष फिल्ममा पनि छु म, कोसेढुङ्गाको एउटा पात्र त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ। त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यहाँ। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तो त्यस्तो नि राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो नि। अनि हिमालय जाबामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्ने थाहा होला त्यो। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक, लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले, अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। र एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिका ज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्री, ब्युटिफुल, एकदमै शालीन राम्री नायिका हाम्रो निति शाहज्यू। हेलो, देखिए नि मलाई, नदेखे पनि ठिकै छ। अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पन्त नि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइने क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ। आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि, सरोज दाई, सबैलाई, प्रवीण, विशेष त प्रवीण खतिवडा दाईलाई धन्यवाद। फिल्ममा त्यो गीतमा आइदियो भए मेरो त त्यत्रो रोलै हुँदैन थियो कसम। Thank you so much. यो फिल्म एकदमै राम्रो छ। भदौ 12 गते, अब डेट सर्नेवाला छैन। विश्वभर 41-43वटा देशसहित एकैचोटि प्रदर्शन भन्ने कुरो हामीले पनि थाहा पाइसकेका छौँ। प्याट्रिक दाई, रमेश दाई लगायत सबैलाई, सेभेन सिज इन्टरनेसनललाई पनि thank you so much. Saroj पौडेलज्यूको कोसेढुङ्गा ब्लकबस्टर त्यहाँ लेखिरहेछ। कोसेढुङ्गा त्योभन्दा अझ राम्रो मुभी बनेको छ। कहिलेकाहीँ कथाको आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको फिल्म। सरोज दाईलाई thank you so much. धेरैवटा फिल्ममा त काम गरेको छैन, 5-7वटामा गर्दाखेरि सरोज दाईसँग काम गर्दा एकदमै मजा आयो, एकदमै आनन्द तरिकाले, रमाइलो तरिकाले गर्यो। Thank you so much. Bhadau 12 गते सम्पूर्ण आदरणीय हाम्रो पत्रकार मित्रज्यूहरू, हजुरहरू नै यो फिल्म सफल पार्ने कि विफल पार्ने भन्ने ठुलो हात छ। त्यही भएर हजुरहरू सफल हुनुभयो भने हामी पनि राम्रै होला, नत्र भए के होला र। त्यही भएर हजुरहरूले पनि व्यापक दर्शक सामु पुर्याइदिनु, नत्र भए जिन्दगी व्यर्थ छ। हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सफल पारौँ। अहिले सफल पाऱ्यो भने अर्कोचोटि नि खेल्न पाइन्छ, नत्र फेरि उहाँहरू कहाँ जान्छन् थाहै पाइन्न भन्दै आइदिनु भयो, सपोर्ट गरिदिनु होला। Thank you so much. भरैबाट जताततै जे खोज्दा पनि नत्र भने जिन्दगी व्यर्थ छ भनेर यो जिन्दगीलाई त अर्थपूर्ण बनाइदिनु होला। Thank you so much, love you all, thank you.
कोसेढुङ्गालाई सफल पारिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। Thank you.
Okay, thank you so much. एकदम मिठो बोली उहाँले दिनुभयो। कुराहरू अलिकति सेयर गरिदिनको लागि म अनुरोध गर्छु दाइ।
Thank you.
सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मेरो सहकर्मी कलाकार साथीहरू, निर्देशकज्यू, निर्माताज्यूहरू, अब सबै कुरा दिनेशजीले अघि लामै भाषण गर्नुभयो, उहाँले भनिसक्नु भएको छ, मैले थप्ने कुरा त केही पनि छैन। म यति मात्र भन्न चाहन्छु कि मलाई पनि यो टिमभित्र समावेश गरेर अभिनय गर्ने मौका दिनुभएकोमा निर्माता, निर्देशक ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। गीत आज हामीले हेऱ्यौँ, यो गीत हेरिराख्दाखेरि अब थाहा छैन किन हो, मैले चाहिँ आर्यनजीलाई एकदमै मिस गरेँ। गीतले एकदम खोजिरहेको थियो, अब उहाँको समय व्यस्तताले हो कि के हो, जति जति बेला नीतिजीलाई देखाइन्थ्यो त्यति त्यतिखेर आर्यन सिग्देलको त्यहाँ उपस्थिति मैले एडिटर भाइसँग पनि सेयर गरेको थिएँ अघि हेर्दा हेर्दै यो गीतको क्रममा। जस एनिवे दिनेशजीले अघि भन्नुभयो आर्यन दाईले नआइदिएर मैले चान्स पाएँ भनेर, ठिकै छ, तपाईँले गरेको पनि राम्रै छ दिनेशजी। म चाहिँ नि फिल्मको सफलताको शुभकामना दिन चाहन्छु र स्पेसल्ली प्याट्रिक सुवेदीजी, जसले 43वटा देशमा यो सिनेमालाई एकैचोटि प्रदर्शन गर्ने माहौल मिलाइदिनु भएको छ, नेपाली सिनेमालाई यसरी प्रवर्धन गरिदिनु भएकोमा म र हाम्रो इन्टायर टिम उहाँप्रति कृतज्ञ छौँ। Thank you.
Thank you so much.
ननाती मान्छेहरूलाई माइक दिएर किन बोर बनेर हामीले तपाईँहरूलाई लाग्यो होला होइन, त्यो गीत हेरेपछि सबभन्दा राम्रो नृत्य चाहिँ सरोज दाईको मेरो थियो होइन, हामी एकदम मेहनत गरेर नाचेका थियौँ।
सञ्चारकर्मीले
अनि अब यो दाइले पनि भन्नुभयो, दिनेशले पनि भन्यो, मैले समय नदिएर के अरे दिनेशले अब फुटेज पायो भनेर, तर मैले समय नदिएको होइन, कथाले मलाई नमागेको हो। किनकि तपाईँहरूको लागि नाच्दै आएको, नाच्न म जहिले पनि खुसी हुन्छु। अब गानाको कुरा गर्दाखेरि मैले अब नर्मली यो लामो गाना रहेछ, यो पनि रिपिट गर्छ र भनेर सोधेको थिएँ अहिले रिलिज गर्ने बेलामा, गऱ्यो, तर दुईचोटि रिपिट गर्दा पनि आनन्दले सुन्न पायो, आनन्दले हेर्न पायो। यो अडियो साह्रै राम्रो बनेको छ, यो तिज यही गीतको माहौल हुन्छ भन्ने आश गर्छु। अनि सिनेमाको जुन एउटा कथावस्तु छ, सेनारियो छ, त्यो अनुसार भिजुलाइजेसन भएको छ। न त त्यो एकदम लार्ज स्केलमा भन्दा पनि सिनेमाले डिमान्ड गरेको स्केलमा चाहिँ नि सिनेमा गीत छायाङ्कन गरेको छ, त्यो पनि खुसी लाग्यो। सुरक्षाको एनर्जी, नीतिको सटलनेस अनि हाम्रो रिचाको मच्योरनेस होइन, सबै चिजको सम्मिश्रण राम्रो देखिएको छ गीतमा। अब आशा गर्छु यो गीत जति मिठो छ, अब भदौ 12सम्म कोसेढुङ्गाको माहौल पनि त्यति नै मिठो आउँछ। Thank you so much.
Thank you so much Aryanji. राख्नलाई अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहिले पटक त म एकदमै जब मलाई कोसेढुङ्गाको स्क्रिप्ट र यस्तो अपर्च्युनिटी आयो सरोज सरबाट, म एकदमै खुसी थिएँ, किनभने सरोज सरको पछिल्लो फिल्म एकदमै हिट भएको थियो र मेरो लागि एज अ न्यू कमर सरोज सरको फिल्ममा खेल्न पाउँदा चाहिँ म एकदमै नै खुसी थिएँ र अलिकति इमोसनल पनि भएको थिएँ, किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ। फिल्म्सहरू राम्रो पाओस् भन्ने इच्छा थियो र त्यो हजुरले गरिदिनु भयो सर, thank you. र यस्तो अवसर दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। र सम्पूर्ण टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी लाग्यो। सुरक्षा, आरएनजी लगायत सम्पूर्ण अरू आर्टिस्टहरूसँग, रिचा दिदी होइन, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ धेरै कुरा सिक्न पनि मौका पाएँ र खुसी पनि भएँ उहाँहरूसँग काम गर्न पाएँ भनेर। So thank you so much र आशा गर्दछु हजुरहरूलाई हाम्रो तिजको गीत मन पर्यो भनेर।
ओके, म सुरक्षाजी, निधिजीले दिइहाल्नु भयो माइक्रोफोन। ओके, सुरक्षाजीको पालो।
उपस्थित सबैमा नमस्कार। यो गीत चाहिँ अब एउटा साङ्केतिक रूपमा ल तिज लाग्यो है, माहौल आयो, महिलाहरूको एउटा प्रिय चाड साउन हुँदै तिज जुन हामी मनाउने गर्छौँ खुसियाली हिसाबले हामीले आज यो सायद यो साउनको पहिलो सोमबार यो पावन अवसरमा रिलिज गरेका छौँ। मलाई पनि आरएनजीले भने जस्तो यो अडियो यति मन परेको थियो सुरुमा खेम दाईले जुन यो बनाउनु भएको छ, खेमजी thank you so much हामीसँग जोडिनु भएकोमा। उहाँको उपस्थितिले हाम्रो फिल्ममा एक किसिमको नाच्ने माहौल पनि बनाइदिएको छ, सँगसँगै हाम्रो प्रिय दुई गायिका पनि। अडियोले हामीलाई यति मजा लाग्थ्यो कि हामी जतिखेर पनि गाडीमा सुन्दै हिँड्दै अनि त्यो भाइबमा बसिरहन्थ्यौँ। तिनजना आज नाचेको हेर्दाखेरि चाहिँ तिनजना तिन थरी देखिनु भएको छ। हामी तिन थरी क्यारेक्टरहरू नाचिरहेको नै हो खासमा। हामी त्यो क्यारेक्टर जस्तै अघि आर्यनजीले एक्ज्याक्टली एक्सप्लेन गर्नुभयो, हामी कोही चुलबुला छ, कोही सटल छ, कोही मच्योर छ।
यस्तै खालको पात्रहरू पनि तपाईँले सिनेमामा देख्न पाउनुहुनेछ। आशा छ यहाँलाई यो गीत मन पर्यो होला। आशा छ यो गीतले अलिकति बजारमा पनि एक किसिमको राम्रै प्रभाव पार्नेछ। साङ्गीतिक क्षेत्रमा तिजको माहौल आउँदैछ नि त, सो म एक्साइटेड छु। अब भदौ 12 गते फिल्म हेर्नको लागि चाहिँ हामी सबैजना उत्सुक नै छौँ जस्तो लाग्छ। त्यो मायाको लागि पनि हामी पनि उत्सुक छौँ। र आर्यनजीले अहिले भर्खर ढाँट्नु भएको छ है, म ननाच्ने मान्छे भनेर त्यसरी भन्न चाहिँ प्लिज अलिक मिल्दैन है। हामीले तपाईँको डान्स हेरी हेरी आएका हौँ र एउटा सोलो गीत उहाँलाई डेडिकेटेड छ र जुन आउँछ बिस्तारै, हामी त्यो पनि हेर्न सक्छौँ बिस्तारै। राम्रो राम्रो गीतहरू समावेश गरिएको छ सिनेमामा, तपाईँहरूले गीतको मजा पनि लिन सक्नुहुनेछ। कोसेढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। कसलाई?
चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक दोस्रो चलचित्र कोसेढुङ्गाका बारेमा के भन्दै हुनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार। यहाँ उपस्थित अग्रजहरू, कलाकार, विशेष गरी अब हाम्रो सिनेमालाई अलि रङ्गिन बनाइदिनु भएको खेम सेन्चुरीज्यू अनि दिपिका बहिनी लगायत समीक्षा बहिनीलाई पनि यहाँदेखि सम्झिन चाहेँ। हामी त हाम्रो टिम भइहाल्यौँ, तर यहाँ उपस्थित पत्रकारज्यूहरू जसले यो कोसेढुङ्गाको पहिलो तिज विशेष गीतमा उपस्थिति जनाइदिनु भएको छ, उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अब सिनेमाको बारे धेरै कुराहरू त अब कन्टेन्टले भन्दै जाने हो, यसरी माइकमै मैले सबै भन्ने होइन, नत्र सिनेमा बनाउनुको अर्थ पनि छैन होइन। त्यो भएको हुँदा तपाईँहरूले विगतमा पनि राम्रै साथ दिनुभएको छ, मिडियाकर्मी साथीभाइहरूलाई भन्दैछु। तपाईँहरूको साथ बिना सायद योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी पनि दर्शक माझ त्यति धेरै पुग्ने थिएन होला। त्योभन्दा तपाईँहरूको रोल एउटा फिल्म मेकरको लागि इम्पोर्टेन्ट रहन्छ। र यो फिल्म कोसेढुङ्गा कस्तो बनायो त भन्ने फर्स्ट क्वेसन नै त्यही हो, म माथि आइलाग्ने भन्ने मलाई चाहिँ म प्रिपेयर नै छु, किनकि पूर्णबहादुरको सारङ्गीले मलाई परिचित बनायो र अर्को फिल्म गर्दा कस्तो बनायो त्यो मान्छेले भन्ने कुराहरूमा म चाहिँ सचेत भएरै यो काम गरेको हो। सबै टिमले राम्रोसँग मेहनत गरेका छौँ। कथा हाम्रो सोसाइटी, हाम्रो चाहिँ नि समाज, हाम्रो देशको एउटा भन्नै पर्ने कथा थियो, त्यो भनेका छौँ। सिनेमाले दर्शकको मन छुनेछ, तपाईँहरूलाई मन पर्नेछ भन्ने म ढुक्क छु। अब यी धेरै कुराहरू गर्नुभन्दा पनि यो तिजको गीत तपाईँहरूलाई पर्सनल्ली कस्तो लाग्यो? अब तपाईँहरूले राम्रो लागेपछि होइन, यसलाई चाहिँ अलिकति दर्शकको माझ पुर्याउन तपाईँहरूको ठुलो हात छ। तपाईँहरू बिना उयो गीतले भने जस्तै तपाईँहरू भए त हामी भए जस्तै हो होइन, नत्र भने त्यस्तै त्यस्तै हो। त्यो भएर म यति नै भन्न चाहेँ, मलाई धेरै बोल्न पनि आउँदैन खासमा है, हो राम्रै भइरहेछ, खासमा बोल्न आउँदैन है।
आउँदैन आउँदैन, 15 मिनट जति अझ बोलेपछि।
त्यो भएर तपाईँहरूलाई विशेष धन्यवाद छ। यसलाई कसरी हुन्छ के कसरी हुन्छ प्रमोट गर्नुहोस्। भदौ 12 को टार्गेटमा आजदेखि अफिसियल्ली हामी चाहिँ फिल्म प्रमोसनको फर्स्ट चरण यो गीतबाट सुरुवात गरेका छौँ। तिज पनि लाग्यो, तिजमा अब सबै चेलीबेटीहरूमा सबैमा डेलिकेट गरेर यो गीत राखेका छौँ। धन्यवाद, यति नै बोलेँ अहिले।
हस्, thank you so much.
को अभाव भयो भने चाहिँ व्यर्थ छ नै हुन्छ होला होइन, नत्र भने चाहिँ जिन्दगी गुड नै हुन्छ होला। फिल्म हिट भयो, हजुरहरूको माया पायो भने।
Same ditto.
ठ्याक्कै नितिशाजीले भने जस्तै हामी कलाकारहरूलाई पत्रकार साथीहरू हुनु भएन भने त्यो कलाकार हुनुको व्यर्थ छ, त्यही नै हो होइन। अब अभावको कुराहरू छन्, सबैको आफ्नो दुःख छ, आफ्नो आफ्नो पीडा छ। तर यो गीतको हकमा चाहिँ एउटा छोरी मान्छेलाई त्यो चुराको, त्यो सिन्दुरको, त्यो टिकाको, त्यो गाजलको, त्यो लालीको जस आफ्नो मान्छे छ र यो चिजहरूको अर्थ छ भन्ने एउटा के भन्छ त्यसलाई दादा, के भन्छ, एउटा सिम्बल दिएको मात्रै हो, त्यही नै हो।
ओके, डाइरेक्टर साहबलाई माइक दिनु त एकचोटि।
हजुर, कताबाट को बोल्नुभयो?
डाइरेक्टर साहब,
हजुर, कता हो?
अहिले यो पूर्णबहादुरको सारङ्गीको नाममा 3वटा सिनेमाको प्रचार भइरहेछ कि,
ए हजुर,
यो पूर्णबहादुरको सारङ्गी जोड्दा हुने फाइदा चाहिँ के हो?
यसको फाइदा भन्दा पनि एउटा परिचय जस्तो भयो होइन, जसले अब यस्तो तिनवटा भन्नुभयो, अब अहिले यो एउटा क्वेसन चाहिँ मैले लिने होला पक्कै पनि होइन।
तपाईँलाई एउटा क्वेसन
फिल्म मेकिङ एउटा डिरेक्टर मिडियम भएको हुँदा मैले एज अ डिरेक्टर योभन्दा अगाडि यो काम गरेर मलाई दर्शकले चिन्नु भएको थियो है भनेर त्यो एउटा आइडेन्टिटी कार्डको रूपमा युज गरेको हो। अरूले कसरी युज गर्नुहुन्छ भन्ने कुरा त्यो उहाँहरूको आफ्नो लजिक होला। नाम राख्नै पर्ने भन्दा पनि यो एउटा हामीले फर्स्ट टाइम राखेको जस्तो लाग्दैन होइन। विगतको कामहरू सक्सेस प्रोजेक्टहरूलाई लिएर दर्शकसँग कनेक्ट हुने एउटा माध्यम चाहिँ सजिलो हो भन्ने कुराले नै हो, अन्यथा केही पनि होइन।
नितिजी, नाच्न कति गाह्रो भयो तपाईँलाई?
खासै त्यस्तो गाह्रो चाहिँ भएन। स्मृति दी हुनुहुन्थ्यो हाम्रो कोरियोग्राफर र सुरक्षा रिचा दी भएर चाहिँ एकदमै सजिलो भयो र मलाई गीत पनि एकदमै मन परेको र अब त्यस्तो नाच्ने नाच्ने पनि थिएन म पहिला, साँच्ची नै हो भन्नुपर्दा, तर फिल्ममा काम गरिसकेपछि डान्स क्लासेसहरू लिइरहेको थिएँ, सो नाच्न चाहिँ सजिलै भयो भनौँ।
हामी अविवाहित पात्रहरू छौँ सिनेमामा र त्यो एउटा प्रेमको चरणमा भएको पात्रहरू पनि भएको हुनाले रातो नलगाइहालौँ अहिले भन्ने हिसाबले हामीलाई हाम्रो प्यारो कस्ट्युम डिजाइनर सन्ध्याजीले अरेन्ज गरिदिनु भएको ड्रेसहरू। र अहिले म रिसेन्टली कति भिडियोजहरू हेरेर हुन्छु, के भन्छ यो महिलाहरूले सेलिब्रेट गरिरहनु भएको छ कि तिज अहिलेदेखि, त्यो साडी ठ्याक्कै कतिजनाले लगाउनु भएको रहेछ। अस्ति मलाई त्यो रेकमेन्डेसन आइरहेको थियो, अच्छा मैले लगाएको साडी त ठ्याक्कै कतिजनाले लगाउनु भएको रहेछ भनेर कस्तो रिलेट भएको थिएँ। तिमीलाई तिम्रो साडी कस्तो लाग्यो निति? के अरे? रमाइलो लाग्छ मलाई त। म कस्तो मान्छे हो भने मेरो जस्तै ड्रेस कसैले लगाइदियो भने त झन् फोटो खिचौँ, सेल्फी खिचौँ, म्याचिङ म्याचिङ भन्ने खालको एटिट्युड छ मेरो, अनि म त झन् खुसी लाग्छ।
नितिजी पनि विवाहित हो क्या अरे, उहाँले साडी लाउनु भएको रहेछ नि आज।
सुटिङ हुने बेलामा चाहिँ थिएन सर।
अहिले भनेको अहिले उहाँले रातो साडी लाएर आउनु भएको छ विवाहित भएर।
आज म चाहिँ पात्रको क्यारेक्टरमा आएको छु, त्यही भएर अविवाहित भएर र मेरो प्रेमी यहीँ हुनुहुन्छ, सो फिल्मको प्रेमी भनौँ र उहाँलाई इम्प्रेस पार्न चाहिँ मैले पिङ्क कलरको लुगा लगाएर आएकी।
तर उहाँले गीतमा टाइम दिनु भएन अनि निति एकदम स्याड थियो। खास भन्यो भने आरएनजीको एकदम एक्सपेक्टेसन थियो गीतमा होइन, अब उहाँ त व्यस्त हुनुहुन्छ, तर आरएनजी भएको भए म अझै मजाले नाच्थेँ होला, खुल्थ्यो होला भन्ने नितिले कम्प्लेन गरिरहेको हुन्थ्यो।
आर्यन दाई, तपाईँ के इम्प्रेस हुनुभयो त्यो ड्रेसमा?
हजुर। ए म त इम्प्रेस भइहालेँ, नितिलाई त फकाउन खासै केही गर्नु पर्दैन, भदौ 12 गते लगेर हलमा राखिदिएपछि फिल्म हेरेपछि आफै इम्प्रेस हुन्छ। ल अब के त हामी नत्र भने
यो कोसे ढुङ्गा चाहिँ के हो यो भन्नु पर्यो।
ल
फिल्म हो भन्ने एन्सर आउला फेरि, तर कोसे ढुङ्गा चाहिँ के हो?
प्रश्नै सके जस्तो गरेर। कोसे ढुङ्गा चाहिँ के हो? डिरेक्टर साहबलाई दिउँ।
हुन्छ डाइरेक्टर साहब, कोसे ढुङ्गा के हो?
कोसे ढुङ्गा भनेको अर्थहरू त विविध होला होइन। मेरो बुझाइमा र यो सिनेमाको चाहिँ नि एउटा बुझाइमा चाहिँ के छ भने नेपाली भाषा अन्तर्गत कोसे ढुङ्गाको साहित्यिक परिभाषा भनेको अप्ठ्यारोबाट सजिलोमा आउने एउटा बिचको पोइन्ट हुन्छ, एउटा ट्रान्सफर्म एउटा पोइन्ट हुन्छ, त्यसलाई कोसे ढुङ्गा भनेर भन्छौँ हामीले। साहित्यिक परिभाषाको कुरा गरेको छौँ। एक्ज्याक्ट ट्रान्सलेसन भनेको त माइल स्टोन भनिएला, के के भनिएला होइन, तर साहित्यिक परिभाषाको हिसाबले मैले यसलाई चाहिँ वर्णन गर्न खोजेको होइन। कुनै पनि नराम्रोबाट राम्रो हुनु भन्दा अगाडिको त्यो एउटा पोइन्ट त भन्छौँ नि, त्यो कुरा, त्यो काम, त्यो समय उसको लागि कोसे ढुङ्गा भयो भनेर भनिन्छ। त्यही भएर चाहिँ नि नराम्रोदेखि राम्रो हुँदै गर्दाखेरिको एउटा पोइन्ट, एउटा ट्रान्सफर्मेसन पोइन्टलाई चाहिँ मैले कोसे ढुङ्गा भनेर भनेको छु, बुझेको छु।
यो फिल्मको कोरियोग्राफर हुनुहुन्छ अगाडि?
अहिले उपस्थित हुनुहुन्न।
ए ओके, त्यसो भए त ठिकै छ।
मेरो क्वेसन सुरक्षाजीलाई भन्नुभयो नि पात्रमा तपाईँ अनम्यारिड हुनुहुन्छ होइन, त्यही भएर नि हो त्यस्तो एनर्जी दिएर यस्तो खुसी भएर त चमकै छुट्टै छ हजुर नाच्दाखेरि। म्यारिड भएको अनुहारको हुन्छ नि चमक छुट्टै छ र अनम्यारिडको छुट्टै चमक देखाएको छ कि एकदम एकदम एनर्जी दिएर नाच्नु भएको छ। यो के अनम्यारिड हुँदा चाहिँ एकदम ह्याप्पी भइदियो हो?
तिम्रो अनुभव कस्तो भइरहेछ मलाई भन त, बिफोर म्यारेज र आफ्टर म्यारेज?
मलाई त बिहे गरौँ गरौँ भइरहेछ तपाईँहरूलाई देख्दाखेरि।
ओके, एनर्जी भन्ने चिज चाहिँ बिहे गरेर अथवा नगरेर घट्ने बढ्ने भन्ने हुँदैन। कसैको बिहेपछि पनि एनर्जी बढ्न सक्छ। मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन, किनभने एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी, उति चार्म, उति ऊर्जा बढेर आउँदो रहेछ। मेरो केसमा चाहिँ त्यो भइरहेछ, अब अरूको केसमा फरक फरक हुन पनि सक्छ।
यसपालिको तिजमा त्यसो भए यसरी नै एनर्जी दिएर नाच्नुहुन्छ त, जसरी यो मुभीमा यो क्यारेक्टरमा नाच्नु भएको छ होइन?
डेफिनेटली म त बेला बेलामा पशुपति पनि गइरहेको हुन्छु है। मलाई त त्यहाँ आउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग नाच्नु पनि मनपर्छ। कतै हिँडिरहेको छु टोल टोलमा भने कोही नाचिरहनु भएको छ भने पनि इन्भल्भ हुन मन लाग्छ। मलाई नाच्न खास एकदमै मनपर्छ। मेरो फिल्म करियरमा चाहिँ डान्स भन्ने चिज चाहिँ मसँग त्यति धेरै ठोकिएन, खै किन हो। मैले सायद एक किसिमको सिनेमा गरिरहेको भएर अनि सबैजनाले यस्तै सिनेमा गर्छ उसले भन्ने सोचेर पनि हुनसक्छ। मलाई चाहिँ खास एकदमै मनपर्ने चिज हो डान्स चाहिँ, बट स्टिल क्यामेराको लागि जुन डान्स गरिन्छ त्यो हामी सबैले धेरै सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ। यो पनि एउटा टेक्निकै हुँदो रहेछ। फुल एनर्जी दिँदा पनि स्क्रिनमा कस्तो कम कम लाग्दो रहेछ, त्यही भएर हामीले एकदम मल्टिप्लाई गरेरै डान्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ हुन्छ। तर yes, I love to dance.
नितिजी, यसपालि के छ हजुरको तिजको प्लान? यसरी नाच्नुहुन्छ कि हुन्न? अब विवाह गर्नुभएको छ होइन हजुरले त, व्रत बस्ने त्यस्तो केही छ कि?
युजली म हरेक साल श्रावणमा चाहिँ भेज भइरहेको हुन्छु एक महिना, तर यसपालि अब स्पेसल हुनसक्छ किनभने अब मेरो पहिलो अनुभव हुनेवाला छ तिजमा व्रत बस्ने। सो अब हेरौँ, भइसकेपछि हजुरलाई भन्छु, हजुर र मेरो पहिलो अनुभव हुनेवाला छ।
म त
जस्तो अरू चाहिँ कोही मान्छे पाउनुभन्दा अगाडि राम्रो वर पाऊँ भनेर व्रत बस्नुहुन्छ, तपाईँ चाहिँ पाइसकेपछि व्रत बस्दै हुनुहुन्छ क्या, खास किन हो?
मैले चाहिँ पहिल्यैदेखि नै श्रावणमा एक महिनादेखि एक महिनाको लागि व्रतै बस्थेँ, तर राम्रै पाएँ भनौँ, खुसी छु।
खेमजीलाई मेरो क्वेसन है। गीत सुनिरह्यो, अलिकति मजा नै आइरहेको थियो तपाईँको हरेक, अलिक बिचमा आइदिनु है, क्यामेराहरूको लागि पनि सजिलो हुन्छ होला।
दाइ यता यतै आउँ कि? यता दाइ, यहाँ यता आउँ कि दाइ, प्लिज।
दिपिकाजीकै छेउमा आउँदा नि हुन्छ नि।
यता यता यहाँ नितिजीको साइडमा आयो भने पनि हुन्छ दाइ।
ठिक छ, जे होस्, गीत सुन्दा एकदम रमाइलो भयो, मजै आइरहेको थियो यतापट्टि सुन्दाखेरि होइन। तर अलिकति पत्रकारवाला त्यो एउटा क्वेसन आउनै पर्ने होइन, दिमागमा आइरहेको छ, खेलिरहेको छ, सोधिहाल्छु है। यो गीत सुन्दाखेरि चाहिँ कति धेरै गीतको मिश्रण, तपाईँकै आफ्नै कति धेरै गीतको मिश्रण थियो जस्तो लाग्यो मलाई चाहिँ होइन। अलरेडी काँडैले पनि सुने जस्तो लाग्छ होइन। काहीँ न काहीँ हाम्रो अर्को कुन गीत अर्को भनेको थियौँ रे, सोचे झै जिन्दगी जस्तो पनि अलिअलि काहीँ न काहीँ तपाईँले यो गीत चाहिँ आफ्नै लागि पहिला बनाएको अनि पछि अप्रोच भइसके पछाडि चाहिँ कोसे ढुङ्गालाई दिनुभएको जस्तो लाग्यो, के हो त्यो अलिकति सुन्न लाग्यो, मन लाग्यो मलाई चाहिँ।
त्यो एक खालको भ्रम जस्तै पनि हो, त्यता त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन् तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन् होइन। र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएको सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तै हुन सक्छन् होइन, कहिलेकाहीँ गायकीहरू उस्तै उस्तै हुन सक्छन्, कहिलेकाहीँ आवाजहरू एउटै भएको कारणले गर्दा एउटै एउटै हो कि जस्तो सुन्न सकिन्छ। त्यो हिसाबले पनि त्यस्तो लाग्न स्वाभाविकै पनि हो, त्यस्तो चाहिँ छैन। र विशुद्ध यो मैले चाहिँ एउटा
तपाईँलाई मात्रै त्यस्तो लागेको पनि त हुनसक्छ नि त, आफ्नो क्रिएसन आफूले अलिकति डिफ्रेन्ट गरेँ भन्ने हुनसक्छ, तर अडियन्स वाइज सुन्दाखेरि चाहिँ एउटै भान पनि त भएको हुनसक्छ।
त्यही त मैले त्यो स्वाभाविकै हो भने त हजुरलाई त लाग्नु स्वाभाविकै हो, तर मैले मेरो तर्फबाट त्यो त मैले आफूले बनाएको, नापेर बनाएका कुराहरूलाई मैले हजुरलाई भन्ने कुरा हो, यो त्यस्तो होइन भन्ने कुरा त स्वाभाविकै हो। कहिलेकाहीँ उस्तै उस्तै लाग्नु स्वाभाविक हो। यो चिजलाई मैले मनन गरेँ। Thank you राम्रो क्वेसनको लागि र thank you फेरि पनि सम्पूर्ण कोसे फिल्म। हजुर,
ओके, सो अहिले धेरैजना जस्तो चाहिँ साङ्गीतिक क्षेत्रबाट चलचित्र क्षेत्रमा प्रवेश गरिरहनु भएको छ होइन, साङ्गीतिक प्रस्तुतिहरू पनि दिइरहनु भएको छ। चलचित्र क्षेत्र चाहिँ अहिले चाहिँ एकाएक साङ्गीतिक व्यक्तिहरूलाई चाहिँ किन चलचित्रमा चाहिँ चलचित्र चाहिँ कसरी तानिरहेछ, किन तानिरहेछ, तपाईँको पोइन्ट अफ भ्यू लिन चाहन्छु म एकचोटि।
यो क्वेसन मलाई हो। ए
हजुर हजुर, खेमजीलाई नै हो।
होइन, अब जता अब राम्रो सिर्जना मेरो फिल्ममा भइदियो भन्ने हर कसैलाई हुन्छ। मलाई पनि, म पनि आफू कहिलेकाहीँ बेला बेलामा भिडियोहरूमा अभिनय गर्छु। अब राम्रो राम्रो हिरोइनले मसँग खेल्न पाएँ अथवा म उहाँहरूसँगै खेल्न पाएँ भन्ने खालको लोभ जुन किसिमको हुन्छ कहिलेकाहीँ। अब बजारमा जे किसिमको अहिले अब बजार राम्रो बजार चलिरहेको छ, लोकदोहोरीको बजार अलिकति फराकिलो भइरहेको छ र यसलाई पनि अब सबै सिर्जनाहरू सबै गीत सङ्गीतहरू चाहिँ मिसाउन भन्दै गर्दा लोकदोहोरीलाई पनि त्यो ठाउँमा मिसाउनु यो राम्रो कुरा पनि हो र अझ इन्डस्ट्री ठुलो हुनु पनि हो जस्तो लाग्छ। त्यो हिसाबले त स्वाभाविक हो र उहाँहरूले हामीलाई खोज्नुभन्दा पनि हामी उहाँहरूसँग जोडिन पाउनु मेरो लागि चाहिँ अझ ठुलो अवसर हो जस्तो लाग्छ। Thank you फेरि पनि कोसेढुङ्गा फिल्मको इन्टायर टिमलाई।
आज मलाई एकदम सुरक्षाजीलाई देखेर एकदमै म अचम्मित छु है, एकदमै मजा आइरहेको छ मलाई आज तपाईँलाई देखेर। बल्ल अब तिज पनि लाग्यो भन्ने आइदिए, आज बल्ल तिज लागेछ भन्ने भइरहेछ है।
Hi Nishu. Nisha.
सायद विवाह पछाडि पनि तपाईँले यसरी हुन्छ नि लाइक वैवाहिक महिलावाला रूप धारण गर्नुभएको थिएन होला है। के आज दिमागमा के आयो आज त्यो सुनौँ न एकचोटि, आफूलाई तयार भएर आइरहँदाखेरि होइन, कोसेढुङ्गाकै लागि भनेर आइयो कि अब चाहिँ होइन म पनि हुन्छ नि सुवेदी देखियौँ भनेर आइयो?
ओके, होइन, कहिलेकाहीँ लाउन त मन लाग्छ। साडी भन्ने चिज चाहिँ अब नारीहरूको एक किसिमको बहुत नै महत्त्वपूर्ण गहना हो कि, जस्तै हामीलाई अलिकति फेमिनाइन हुन मन लाग्छ कहिलेकाहीँ, नारी जस्तो देखिन मन लाग्छ भने चाहिँ हामीसँग एउटा यस्तो ब्युटिफुल अप्सन छ साडी। र यो जुन श्रावणको महिना छ, गीतको भाइब पनि त्यही छ, तिज पनि आउँदैछ, सो त्यो हरेक हिसाबले मैले एउटा भनौँ न आफूलाई पनि त्यही भाइबमा राखौँ भनेर आज साडी प्रिफर गरे हो। लाउन चाहिँ खासै आउँदैन, तर राम्रै देखा होला, I hope.
एकदम एकदम राम्रो देखेछ, एक त रातो रङले केटीहरूलाई खुलाउँछ पनि।
Thank you.
अब गीतको प्रसङ्गमा जाउँ होइन, हुन त अब पक्कै पनि तपाईँलाई त्यस्तो धेरै डान्सिङ नम्बरमा देखेका छैनौँ है। एकचोटि एउटा कुन चाहिँ गीत पप गीतमा होला तपाईँले साडी लाएर एकदमै युनिक पर्फर्मेन्स दिनुभएको थियो, त्यसमा होला सायद मैले तपाईँलाई अलिकति देखेको, तर त्यसमा पनि डान्स त देखेको थिएन। कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो लाग्यो तपाईँलाई डान्स गर्न विशेष होइन? एउटा सरी टु से म भनिहाल्छु ल, त्यो एउटा जम्प थियो नि निकिसावाला जम्प, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, त्यो सुनौँ न एकचोटि।
यो हाम्रो स्मृतिजी जो कोरियोग्राफर हुनुहुन्छ, उहाँ एकदम जली मान्छे हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम भेटेको उहाँलाई। उहाँले मेन स्ट्रिम धेरै सिनेमा, धेरै के भन्छ लोकगीत अनि म्युजिक भिडियोहरूमा चाहिँ आफ्नो कोरियोग्राफीको एक्सपर्टिज सेयर गर्नुभएको रहेछ, तर फिल्ममा चाहिँ I think उहाँको पनि फर्स्ट फर्स्ट जस्तै नै हो कि जस्तो लाग्यो। अनि उहाँको एनर्जी हो यो डान्स जुन रिफ्लेक्ट भइरहेछ नि, उहाँ आफै पनि सेटमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो, अनि कुरा गर्दाखेरि पनि उहाँसँग त्यस्तै खालको एनर्जी हुन्थ्यो, जो हामीलाई ट्रान्सफर भयो त्यो। उहाँले अलिकति रमाइलो स्टेपहरू राखौँ न, उफ्रियौँ, कस्तो नाच्नुहुन्छ रियल लाइफमा महिलाहरू कस्तो एनर्जीमा नाच्नुहुन्छ, हामी चाहिँ स्क्रिनमा नाचेकै छैनौँ भने जस्तो हाम्रो डिस्कसन भइरहेको हुन्थ्यो। अनि एक दुईवटा चाहिँ अलिकति फिजिकली हामीलाई पनि भनौँ न हाइट अप देखाउने खालको स्टेपहरू चाहिँ सेलेक्ट गरेर हामीलाई दिनुभएको त्यही मोमेन्ट हो। उफ्रिने कि बसेर अझ यसरी उफ्रिने यताउता सबै भन्नुभएको थियो हामीलाई। अब कति कारणवश हामीले गर्न सकेनौँ। हामीलाई डान्स, मलाई चाहिँ डान्स पर्सनली कस्तो लाग्यो भने डान्स भन्ने चाहिँ एकदमै एकदमै टफ शिल्प हो कि यो सबैले सक्छ जस्तो पनि लाग्दैन, र सक्नेले स्क्रिनमा आएर डान्स गर्नु फेरि अर्को गेम हो। यस्तो उफ्रेर नाचे जस्तो लाग्छ, घरमा गएर खुट्टा दुखिसक्यो, भोलि थकथकै लगाइसक्यो, तर अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ अझै एनर्जी पुगेको रहेन रहेछ भाइ, हामी त अझै नाच्न सक्ने रहेछ भन्ने खालको फिलिङ आयो। सो यो भेरी इन्ट्रेस्टिङ टेक्निक चाहिँ रहेछ डान्समा ल, अनि म एकदम रहर लाग्छ सायद अबको फिल्महरूमा चाहिँ केही तपाईँले अझै सङ्ख्यामा देख्न सक्नुहुनेछ मेरो डान्सहरू।
नितिजी, तपाईँ त एकदम अझ झन् अहिलेको टाइममा फिल्ममा काम गरिरहनु भएको एकदम आफ्नो हुन्छ नि एकदम कृतज्ञ हुनुहुन्छ भनेर तपाईँले आफ्नो स्टेटस मार्फत पनि जाहेर गर्नुभएको थियो होइन। कोसेढुङ्गाको निर्देशक पूर्णबहादुर सार्कीको निर्देशकसँग काम गर्न पाएर म खुसी छु भनेर व्यक्त गर्नुभएको थियो, सुरक्षा पन्तजीसँग काम गर्न पाएर, रिचा शर्मासँग काम गर्न पाएर खुसी छु भनेर व्यक्त गर्नुभएको थियो होइन। एउटा कलाकारले चाहिँ हुन्छ नि एक हिसाबले काम गरिरहेछ, फिल्महरू पनि राम्रो राम्रै पाएर हुन्छ, you are very lucky त्यो भन्न चाहन्छु म तपाईँलाई। तपाईँले अहिलेको टाइममा एकदम राम्रो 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 कलाकारहरूसँग फिल्म पाइरहनु भएको छ होइन। अब अहिलेको टाइममा चाहिँ दबाब कतिको फिल भइरहेछ होइन? अब म त किनभने जो कलाकारहरूसँग या फिर जो व्यक्तिहरूसँग काम गरिरहेको छु उहाँहरूले आफ्नो एउटा स्थान बनाइसक्नु भएको छ र त्यो ठाउँमा चाहिँ म एउटा कम्पिटिटर भएर पनि आएको छु, त्यस कारणले गर्दा चाहिँ म अब चाहिँ बकल अप गर्नुपर्छ भन्ने खालको त्यो दिमागमा आइरहेछ कि छैन अहिले चाहिँ?
कम्पिटिसन भन्दा पनि अब I think कम्पिटिसनलाई कुन वेमा लिइन्छ, नेगेटिभ कि पोजिटिभ होइन। म चाहिँ एकदम सकारात्मक सोचले चाहिँ मैले हेल्दी कम्पिटिसनको हिसाबमा लिन्छु। कम्पिटिसन भनेर कम्पिटिसनै नलिकन अब जस्तै काममा काम गर्दा पनि सुरक्षा र म हाम्रो धेरै सिन छ फिल्ममा र उसको काम गर्ने तरिका अनि उसले पनि मलाई सिकाउँछ के। सो त्यो टु वे फ्रेन्डसिप भएर चाहिँ मलाई एकदमै हेल्पफुल भयो सुरक्षासँग काम गर्न। सो I think healthy कम्पिटिसनमा positive भएर यो यो कुराहरू चाहिँ म सिक्न सक्छु उसँग र म उसलाई सोध्थेँ पनि कति क्वेसन्सहरू रिलेटेड टु एक्टिङ होइन। सो त्यो हिसाबले गएको हो म। मलाई त्यो कम्पिटिसन म अझै राम्रो गर्नुपर्छ, कम्पिटिसन भन्नाले त्यो नेगेटिभ वेमा पनि मलाई अझै राम्रो गर्नुपर्छ मेरो आफ्नै लागि भनेर सोचेर चाहिँ मैले काम गरिरहेको छु अहिले।
भन्दा पनि सम्बोधन खोजिरहेको छु। कोसेढुङ्गाकै लागि भर्खर म एयरपोर्टबाट डाइरेक्ट यहाँ आएँ, नेपालगञ्जबाट म यहाँ आएको छु। टिमलाई thank you so much भन्न चाहेँ मैले। यहाँ आइसकेपछि नेपालगञ्जको अनि सुर्खेत, दाङ र धनगढीको मैले फिल्मी प्रमोसन हेरिरहँदा यो पछिल्लो समयमा त्यहाँका दर्शकले तपाईँहरूबाट एउटा सम्बोधन पक्कै चाहनुहुन्छ होला। म यहाँ क्यामेरामा कैद गरिरहेको छु। केही दिन अगाडि महाभोजका लागि आर्यन दाईलाई पनि हामीले लिएर गएका थियौँ। फिल्म चलोस् नचलोस् म चाहिँ एकदमै खुसी भएँ। त्यो स्टारवाला भाइब छ है, thank you very much भनेर मलाई उहाँले thank you पनि दिनुभएको थियो। त्यो क्राउड होइन, पश्चिमतिर निकै राम्रो छ फिल्मको क्रेज, यहाँहरूलाई धेरै माया गर्नुहुन्छ। म चाहन्छु पश्चिमका दर्शकका लागि यहाँहरू हुनुहुन्छ कोही एकले एउटा सम्बोधन गरिदिनुहोस् जुन म मेरो फ्रेमिङमा कैद गर्न चाहन्छु। Thank you so much.
हस्, thank you so much. सुरक्षाजीबाट सबैलाई सम्बोधन गरिदिनु होला प्लिज।
हजुरको उमा मोबाइलमा अगाडि। पश्चिम भन्ने ठाउँ चाहिँ विशेष ठाउँ हो, किनभने मैले धेरै सिनेमाहरू पश्चिम भूभागमा गर्ने मौका पाएको थिएँ र मलाई यो थाहा छ, तपाईँले भन्दै गर्दाखेरि पश्चिममा सिनेमालाई माया गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै राम्रो छ र मनैदेखि नै माया गर्नुहुन्छ कि फेरि हरेक किसिमको सिनेमाहरू हेर्न आउनुहुन्छ। त्यहाँ अहिले नेपालगञ्जमा हो सिने रोयल, जसले एकदमै राम्रो गरिरहेको छ जस्तो लाग्छ मलाई। अहिले कम्पेरिटिभली धेरै हलहरू हेर्दाखेरि सिनेमा रोयलमा जुन नेपालगञ्ज र पश्चिम भेगकै भनौँ न साथीहरू दर्शकहरू आएर हेर्नुहुन्छ, त्यो चिजले हामीलाई सिनेमा बनाउन अझै ऊर्जा दिइरहेको छ। तपाईँहरूको यो माया र सपोर्ट अझै रहिरहोस्। कोसेढुङ्गा चाहिँ विशेष गरी हामी कुरिरहेका छौँ तपाईँको मायाको लागि, तपाईँको उपस्थितिको लागि। भदौ 12 गते म स्योर छु हजुरहरू हेर्न आउनुहुनेछ र हामी पनि उक्त ठाउँमा आएर तपाईँहरूसँग माया साटासाट गर्ने एउटा बाचा पनि गर्न चाहन्छौँ। हामी पुग्छौँ होला। यो माया सधैँ कायम राखिदिनु होला। यसले के चाहिँ हामीलाई भन्छ भने सेन्टरमा मात्रै बसेर फिल्म राम्रो हुन्छ भन्ने हुँदैन। नेपालको जुनसुकै भूभागले पनि सिनेमालाई उचाल्न सक्छ, उत्थान दिन गर्न सक्छ, माथि पुर्याउन सक्छ र त्यो काम गर्नमा पश्चिम क्षेत्रको दर्शक र सिनेमाका व्यवसायीहरूदेखि लिएर पत्रकारहरू जति पनि यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूले अहिले ठुलो ठुलो हात राख्नु भएको छ, यसमा पाइला राख्नु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र यसरी नै माया कायम गरिदिनु होला।
Thank you so much.